भर्खरै यो जेनजीको आन्दोलन सम्पन्न भएको छ। हामीले 2007 सालमा पनि आन्दोलन गऱ्यौँ, 2017 सालमा पनि आन्दोलन भयो र 2036 सालमा पनि आन्दोलन भयो, 2046 सालमा पनि आन्दोलन भयो र 62 63मा पनि आन्दोलन भयो र अहिले 82मा पनि आन्दोलन भएर हामीले आन्दोलन मात्रै कति गर्ने हो र अहिले जनताको सरकार बनिरहेको छ र यो युवाको चाहिँ नि अलबुता र आन्दोलनबाट बनेको सरकारबाट एउटा महिला प्रधानमन्त्री पाएको छ र उनले अब भ्रष्टाचारीहरूलाई तत्कालै तुरुन्तै अहिले नै वारेन्ट काटेर यिनीहरूलाई चाहिँ नि एरेस्ट गरेर जेलभित्र पठाउनुपर्छ र छानबिन गर्नुपर्छ। अनि त्यसपछि यो सरकारले चुनाव गरेर नयाँ जनादेशलाई ल यिनलाई कारवाही गर भनेर बाँकी रहेका कामहरू छोड्न सक्नुपर्छ। होइन भने हामीले आन्दोलन गर्दै, स्थगित गर्दै, आन्दोलन गर्दै, सम्झौता गर्दै गरेर कहिलेसम्म जाने हो? के नेपाल सधैँ आन्दोलनका नाममा सधैँ आगोको डढेलोमा डढ्नु पर्ने र सधैँ घाइते भएर मात्रै यो देश कति दिन चल्न सक्छ? त्यसैले अहिले बनेको सुशीला कार्कीको यो अन्तरिम सरकारलाई पूर्ण रूपमा सहयोग गर्नुपर्छ र यी भ्रष्ट र चाहिँ यी अनियमितता गर्ने यी बेवकुफ राजनीतिक दलको आडमा बसेर देश लुट्ने लुटेराहरूलाई अहिले अहिले नै भर्खरै तुरुन्तै वारेन्ट काटेर चाहिँ नि यिनीहरूलाई कारवाही गर्नुपर्छ कि कसो हो हामीले? होइन भनेदेखि हात्ती आयो, हात्ती आयो, फुस्स हुन्छ हामीले। म त यति भने म हिँडेँ है हामीले। ल म गएँ।